भर्खरै केही युवाहरूले भारतीय मिडियाहरूलाई यसरी लखटे। प्लिज हातमा नगर्नुहोस् न। हेलो हेलो, जति पनि अराजक तत्त्वहरू यहाँ सलबलाएको छन् नि ती जेन्जी होइनन्, ती जेन्जी होइनन्।
शान्तिपूर्ण, हामीले शान्तिको लागि आन्दोलन गरेको जेन्जी।
आएगा, हम मीडिया खींचने आएगा। आप क्यों आए हमारे देश में? क्या
यति बेला इन्डियन मिडियाहरूलाई युवाहरूको टिमले लखेट्ने तयारीमा छन्। प्लिज हात चाहिँ होइन, यसो हातमा चाहिँ नगर्नु। ब्रदर, नेपालमा भारतीय मिडियाहरूको चहल पहल धेरै भएको छ भन्ने कुरा युवाहरूले आभास गरेका छन् र यति बेला भारतीय मिडियालाई यति बेला यहाँबाट लखेटेका छन्। यो खालको अवस्था छ दर्शक महानुभावहरू। यति बेला म नेपाली सेनाको हेडक्वार्टर अगाडिबाट बोलिरहेको छु र यहाँबाट आर्मीले सबैलाई आर्मीले खेदाउँदैछ। नै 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 प्लिज हातमा नगर्नुहोस् न। हेलो हेलो, त्यसो गर्नु, त्यसो नगर्नु के, हातमा नगर्नु, त्यस्तो गरेर राम्रो हुँदैन के, हातमा त्यस्तो गर्नु, हातमा गरेर हुँदैन कि प्लिज, हातमा राम्रोसित भन्नु न।
मीडियालाई
यो खालको अवस्था छ। मिडियालाई नगर्नुहोस् प्लिज। यो खालको अवस्था छ दर्शक महानुभावहरू। भारतीय मिडिया चाहिँ दलालहरू हुन्, यिनीहरूलाई चाहिँ लखेट्नुपर्छ भनेर युवाहरू लागिरहेका छन्, तर हातपात चाहिँ नगरौँ है, हातपात चाहिँ नगरौँ प्लिज, हातपात चाहिँ गर्नु हुँदैन। भन्न जे पनि भन्नुहोस्, भन्न जे पनि भन्न पाउनुहुन्छ, हात त नहाल्नुहोस्। सुन्नु, हेर्नुहोस्, गलत प्रचार हुन्छ है, विश्वमा गलत प्रचार हुन्छ, यो नगरौँ, यो नगरौँ, यो नगरौँ। मलाई प्लिज त्यसो नगरौँ न यार, गलत प्रचार हुन्छ कि त्यो विश्वमा यार।
गोदी मिडिया हो, तिनीहरू गोदी मिडिया हो।
जे भए पनि त्यसरी सुन्नु सुन्नु, हात हाल्न पाइन्न, हात हाल्न पाइन्न के, हात हाल्न पाइन्न। बरु कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्, छोडिदिनु छोडिदिनु। हेलो भयो प्लिज यार, यो त यो नगरौँ न, यति नगरौँ, भयो भयो भयो, प्लिज कन्ट्रोल गर्नु, कन्ट्रोल गर्नु, यति धेरै पनि गर्नु हुँदैन। साँच्चीकै अब चलबलाको अवस्था छ भारतीय मिडियाहरू, यो आक्रोश पनि हो, जायज पनि हो, तर हातपात चाहिँ गर्नु हुँदैन, हातपात चाहिँ गर्नु हुँदैन है।
हामीहरूको काला पानी त्यहीले ल्याएको, हामीहरूको काला पानी त्यहीले ल्याएको। इन्डिया मिडियालाई छिन्न दिनु हुँदैन।
जेन्जीको आन्दोलन भड्काउनको लागि छिरेको छ आज पनि। यो अझै पनि देशमा राम्रो शासन, राम्रो मान्छेलाई नचुनोस्, चुन्न नदियोस्, त्यो दलको उनीहरूको पार्टीको मान्छे चाहियो भन्दा यो आन्दोलन गर्न आएको छ। योहरू सबै पार्टीको झोले हो। यो जेन्जी, हामी जेन्जीहरूले यसरी क्रान्ति खोजेको होइन, क्रान्ति चाहिएको होइन, हामीले शान्ति चाहेको हो।
होइन, त्यो उचाल्ने छ एक दुईजना।
हामीले शान्तिपूर्ण, हामीले शान्तिको लागि आन्दोलन गरेको हो।
जति पनि अराजक तत्त्वहरू यहाँ सलबलाएको छन् नि ती जेन्जी होइनन्, ती जेन्जी
होइन,
यो जेन्जी,
होइनन्,
हेर्दै जेन्जी होइन।
र यो जति पनि कराएर हेर्नु न यार, 30 वर्ष 40 वर्षका मान्छेहरू छन् यहाँ सबै।
ती पार्टीका झोले हुन सक्छन्, ती यो देश बिगार्ने झोले हुन सक्छन्।
यो 30 वर्ष 40, म रियल जेन्जी हो, 21 वर्षको मान्छे म रियल जेन्जी हो।
तपाईँ प्रेस भनेको स्वतन्त्र हो, म पनि रियल हो, 24 हो।
त्यो 21 28 वर्षभन्दा माथिको मान्छेहरू जेन्जी भन्दै यहाँ बेकार
तर जेन्जीको नाममा फाइदा उठाइएको छ है यहाँ। जेन्जीले यति धेरै बलिदान दिएका छन्, यति ठुलो बलिदान दिएका छन्, आफ्नो ज्यानको बलिदान दिएका छन्, तर यही अवस्थामा चाहिँ अराजक तत्त्वहरू घुसपेट, अराजक तत्त्वहरूको घुसपेट भएको छ है।
सबै हेर्नु न यहाँ पार्टीको मान्छेहरू यार। अहिले यहाँ केही इन्डियाको मिडियाहरू
यो चाहिँ बुझ्नुपर्ने छ, हामी बेलैमा बेलैमा बुझ्नुपर्ने छ, नत्र भए अझै हामी पछाडि धकल्ने अवस्था छ, अझै पछाडि
पछाडि अझै पर्छु, अझै
अझै
धकलिने
उचाल्ने हो
पछाडि, अझै पछाडि,
अवस्था छ। यो देश धेरै पछाडि धकलिसक्यो, अब सोच्नुपर्ने बेला आएको छ दर्शक महानुभावहरू, सोच्नुपर्ने बेला आएको छ।
लछार पछार गरेर हुन्छ।
साँच्ची देश धेरै पछाडि, देश धेरै पछाडि गइसक्यो।
हामी जेन्जीको कसैलाई कुट्ने हाम्रो छ त छैन नि, हाम्रो कुट्ने अधिकार छ छैन। कसैलाई लछार पछार गर्नलाई आएको हामी होइन नि, हाम्रो माग राख्नलाई आएको। तर किन प्रेसलाई ठेलठाल गर्नु, किन घुसपेटिया भइरहेछ क्या यहाँ, अरूलाई उचाल्ने।
हो जुन योहरूले, जुन यो मिडिया, इन्डियन मिडियाहरूले यसरी लखेटिरहेको छ नि, भोलि गएर इन्डियनले बोर्डरमा गएर गोली चलाउँछ नि, त्यसपछि थाहा पाउँछ। किनभने योहरू साँच्ची नै इन्डियासँग त्यस्तै दुश्मनी चाहन्छ, साँच्ची नै म नेपाली हो भन्न चाहन्छ भने बोर्डरमा गएर कराओस् के, बोर्डरमा गएर आर्मी, बोर्डरमा इन्डियन आर्मीहरूले ओइ तिमीहरू यहाँबाट नेपालबाट जा भन्नुहोस् कि, यहाँ आएको इन्डियामा रिपोर्टिङ गर्न आएको हो नि त। तपाईँ जस्तै तपाईँ यहाँ समाचार टिप्न आएको छ, ऊ पनि समाचार टिप्न आएको, उसलाई त्यो रिपोर्टिङ गर्न आएको मान्छेलाई go back India, go back India भनेर एउटा पत्रकारलाई गो ब्याक इन्डिया भनेर हुन्छ, यहाँ कराएर हुन्छ? बोर्डरमा गएर गो ब्याक इन्डिया भन। म यो पार्टीको झोलेहरूलाई त्यही भन्न चाहन्छु। योहरूले अहिले जसरी यसरी यो पत्रकारलाई गो ब्याक इन्डिया भनेर यो पत्रकारलाई लखेटिरहेको छ नि इन्डियन पत्रकारलाई, भोलि गएर इन्डियाले बोर्डरमा लास बिछायो भने म बढी घाँटी काट्छु कि। पहिलेदेखि बोर्डर इन्डियाले कसरी पेल्दै आइरहेछ, झन् यसरी इन्डियाको पत्रकारहरूलाई यसरी लखेट्ने यस्तो काम गर्यो भने इन्डियाले झन् भोलि नकारात्मक समाचारहरू टिप्छ, नराम्रो।
आफ्नो अभिव्यक्ति दिन पाइन्छ, तर यसरी प्रेसलाई लखट्ने, यसरी प्रेसलाई चाहिँ यो खालको व्यवहार चाहिँ गर्न मिल्दैन। एक संयमित हुनुपर्ने अवस्था आएको छ। यति बेला नेपाली सेना यति बेला सडकमा छ र कर्फ्यू आदेश भइसकेको छ र यहाँ भनिएको छ, यहाँ बिचमा जेन्जीको नाममा केही अराजक तत्त्वहरू घुसेका छन्, केही पार्टीका झोलेहरू घुसेका छन् र यसलाई झन् बिथोल्न खोज्दैछन्, यो अवस्थाको मौका उठाउँदैछन् भन्ने कुरा पनि सुनिएको छ यहाँ।